यो मनको व्यथा भन्नेले के ठुलो गर्छस्? योजना खालीसँग बस गर्न नसकेर तैँले फेक आइडी युज गर्ने फुक्का साला कुकुर, तँ आमालाई बलात्कार गर्ने हो। तँलाई म यहाँबाट यो ठोस गर्छु, तैँले तेरो आमालाई बलात्कार गर्ने त बलात्कारी हो तैँले। सेवा अनि नमस्कार सम्पूर्णमा। यो छुच्चो अनुहार लिएर फेरि तपाईहरू माझ केही कुरा साझा गर्न आइरहेको छु। आशा राखेको छु अन्तिमसम्म हेरिदिनुहुन्छ होला। विशेष गरेर विगत केही दिन अगाडि हाम्रो सिक्किमको मुख्यमन्त्री अति आदरणीय प्रेम सिंह तामाङ सरले एउटा भाषणमा भन्नुहुँदै थियो कि अब हाम्रो नानीहरूले स्कुल जाँदाखेरि बाटा जुत्ता साह्रो फटायो, पानी झरीमा गम्बुट लगाउनु पर्ने अनि हप्तामा एक दिन चाहिँ खाली खुट्टै स्कुल जाने बनाउँछु भनेर उहाँले भाषणमा भन्नुहुँदै थियो। आहा, कति राम्रो पोलिसी हाम्रो सिक्किमको मुख्यमन्त्री ज्यूले, कति राम्रो सोच। आज गरिब जनताको नानीहरूले बाटा जुत्ता लगाइरहेको थियो, आज गम्बुट लगाउने अवस्थामा पुग्यो, नभन्दा आज खाली खुट्टै स्कुल जानुपर्ने अवस्थामा पुग्यो। भनेपछि सिक्किम चाहिँ हाम्रो उँभो जाँदैछ कि उँधो जाँदैछ, यो सम्पूर्ण सिक्किमे जनताहरूले बुझ्नुपर्छ। यदि पक्कै यो अर्थसँग डाइरेक्ट कनेक्ट हाम्रो नानी हुनुपर्छ भन्ने तपाईँहरूको पक्कै सोच र घोषणा गर्नु भएको हो भने हामी यो चाहन्छौँ। आज हाम्रो आदरणीय मुख्यमन्त्रीले भन्नुहुँदैछ कि हाम्रो नानीहरू, सिक्किमको नानीहरू गम्मुट लगाउनु पर्ने, साथै एक दिन खाली खुट्टै स्कुल जानुपर्ने पक्का तपाईँले घोषित गर्नु भएको भने हामी सिक्किमे जनता यो चाहन्छौँ, हामी सिक्किमे युवाहरू यो चाहन्छौँ कि यो प्रक्रिया तपाईँको घरबाट सुरु होस्, यो तपाईँको घरबाट सुरु हुनुपर्छ। हामी यो माग राख्न चाहन्छौँ, सिक्किमको युवाहरू हामी यो भन्न चाहन्छौँ, तपाईँको घरबाट सुरु हुनुपर्छ। मुख्यमन्त्रीको घरबाट यदि सुरु हुन्छ भने हामी पनि मान्न तयार छौँ। नत्र भने यस्तो यो बेकारको कुराहरू गरेर यो सिक्किमे जनतालाई अथवा दुनियाँलाई हँसाउने काम नगर्नुहोस्। यदि पक्कै हाम्रो आज मुख्यमन्त्रीले हामी सिक्किमे जनताको नानीहरू चाहिँ खाली खुट्टै जानुपर्छ भन्नु सक्छ भने हामी सिक्किमे जनता पनि भन्न सक्छौँ कि मुख्यमन्त्रीकै स्वयं तपाईँको छोरी पनि एक दिन गमुट लगाएर स्कुल पठाउनुहोस् अनि हप्तामा एक दिन खाली खुट्टै तपाईँको छोरीलाई स्कुलसम्म पठाएर देखाउनुहोस्। त्यस पछाडि मात्रै हाम्रो छोराछोरी पनि गम्मुट लगाएर पठाउँछौँ अनि खाली खुट्टै पठाउने हामी पनि गर्छौँ। नत्र भने बाटा जुत्ता चाहिँ आज फाट्यो भनेर खाली खुट्टै हामी पठाउँदैनौँ, लाबरकै जुत्ता लगाएर भए पनि हामी स्कुल पठाउँछौँ। यदि तपाईँले यो कुरा घोषित गर्नुभएको भने हामी पनि सिक्किमे जनता हेर्छौँ, तपाईँकै छोरीलाई, तपाईँकै छोरालाई, तपाईँकै शाखा सन्तानमा खाली खुट्टै स्कुल पठाएर देखाउनुहोस्। अनि सिक्किमको नौलो इतिहास, आज नौलो इतिहास सुरु हुनेछ कि मुख्यमन्त्रीकै स्वयं छोरी आज खाली खुट्टै स्कुल गइरहेको छ भनेपछि त हामीले पनि हाम्रो छोराछोरी पठाउन सक्छौँ। नत्र भने गरिब सिक्किमे जनताको छोराछोरी चाहिँ खाली खुट्टै पठाएर तपाईँको छोराछोरी चाहिँ कस्तो स्कुलमा पढाउनु हुँदैछ, यो कुरा पनि याद राख्नुहोस्। र आज एउटा मुख्यमन्त्री बोलेको अलिकति वेट राखेर, अलिक ओजन राखेर बोल्नुहोस्। कति दुःख लाग्दो कुरा, आज हाम्रो सिक्किमको मुख्यमन्त्री बोल्नु हुँदैछ, दुनियाँ कहाँ पुगिसक्यो। अब हाम्रो सिक्किमको चाहिँ आज फेरि ढुङ्गे युगतिर फर्किँदैछ, गम्मुटतिर फर्किँदैछ, नभएर खाली खुट्टैतिर फर्किँदैछ। भोलि फेरि मुख्यमन्त्रीले हाम्रो पुर्खाहरू त यसो गर्थ्यो भनेर उसो गर्थ्यो भनेर कतै हामीले फेरि झारपातको लुगा लाउने दिनहरू त आउँदैन। यस्तै प्रकारको सरकार चलाइरहने हो भने गणेश राई ज्यूले भने जस्तै, गणेश राई सरले भने जस्तै यस्तै प्रकारले सरकार चलाइरहने हो भने पक्कै फेरि पनि त्यो ढुङ्गे युग फर्किन्छ होला जस्तो हामीलाई लागेको छ। अब कहिले बुझ्ने हो सिक्किमे जनताले, सिक्किमे जनसमुदायले कहिले बुझ्ने हो? मुख्यमन्त्रीले त भनिसक्नुभयो, मुख्यमन्त्रीले भनिसक्नुभयो खाली खुट्टै स्कुल जाने बनाउँछु भनेर। परिवारलाई बीचमा लियो भनेर मुख्यमन्त्रीले अरुण लिम्बूलाई जस्तो जेल लगाउने, अरुण लिम्बूलाई यस्तो कानुन लगाउने यो सोच नराख्नु होला। किनभने तपाईँले भनिराख्दाखेरि हाम्रो पनि परिवार छ, हाम्रो पनि छोराछोरी छ, हाम्रो पनि नानीहरू स्कुल जाँदैछ। तपाईँले भनिराख्दाखेरि हामीलाई पनि ठेस पर्छ र तपाईँलाई पनि, तपाईँको पनि त नानी स्कुल पढ्छ। हामी पनि चाहन्छौँ तपाईँको नानीलाई खाली खुट्टै स्कुल पठाएर देखाउनुहोस्, त्यस पछाडि हामी पनि हाम्रो छोराछोरी खाली खुट्टै स्कुल पठाउनेछौँ। अरुण लिम्बूलाई जस्तो दुनियाँभरिको केस लगाएर जेल पठाउने षड्यन्त्रहरू नरच्नु होला। कुनै एसपी डीएसपीलाई फोन नगराउनु होला। अरुण लिम्बू र ममा भास्ट डिफरेन्स छ। कुनै पनि पुलिस प्रशासनबाट फोन गराएर यदि मलाई जेल लाउने षड्यन्त्र गर्छ भने मुख्यमन्त्रीकै घरमा अगाडि आएर घाँटी रेट्नेसम्म आँट राखेको छु मैले। र बिना गल्तीमा हामी बोलिएको छैन। आज मुख्यमन्त्रीले हाम्रो नानीहरूलाई खाली खुट्टै स्कुल पठाउँछु भन्ने यो योजनाहरू देख्दाखेरि त्यसको विरुद्धमा बोलेको र यस्तो मेरो परिवार अगाडि ल्यायो भनेर मुख्यमन्त्रीले कुनै पनि योजनाहरू गरेर, षड्यन्त्रहरू गरेर जेल लाउने कार्यक्रम नगर्नु होला। अरुण लिम्बू र ममा भास्ट डिफरेन्स छ। साथै म थप यहाँ एउटा कुरा गर्न चाहन्छु। आज सामाजिक सञ्जालमा देखेर पनि नदेखेको जस्तो गर्नु परिरहेको छ। विगत केही दिन अगाडिदेखि हरेकको पोस्टमा यो देखिरहेको छौँ कि योजना खालिङमाथि यति घिनलाग्दो कमेन्टहरू गरेको छ। आज सोसियल मिडिया चलाउने यहाँनिर एसकेएम पार्टीको धेरै युवाहरू हुनुहुन्छ, यति फेक आइडीहरू छ। आज योजना खालिङमाथि यस्तो अपवित्र शब्द जसमा हामीले पढ्न पनि सक्दैनौँ, हामी यहाँ स्क्रिनमा राख्न पनि सक्दैनौँ कि हाम्रो पनि चेलीहरू छ, आमाहरू छ, नेपाली शब्द पढ्न सक्ने छ। त्यो देख्दाखेरि यति साह्रो घिनलाग्दो छ, त्यसै कारणले म यहाँ राख्न सक्दिनँ। यहाँ फेक आइडी चलाउने यो दुईजना छ, चिनिस मलाई र मनको व्यथा जस्तो नाममा एउटा फेसबुकमा फेक आइडीहरू खोलेर योजना खालिङमाथि चरित्रहीन, एउटा चेलीमाथि चरित्रहीन अपवित्र शब्दहरू लेखेर बारम्बार पोस्ट गरिरहेको छ। यो दुईजना नामर्दारलाई म यो यहाँबाट यो भन्न चाहन्छु कि यो मनको व्यथा भन्नेसँग म पनि केही बेर ट्याक्स गरेको थिएँ, कमेन्टमा हाम्रो पनि केही विवाद भएको थियो। यो मनको व्यथा भन्नेले मेरो पनि भिडियो हेर्दो रहेछ। यो मनको व्यथा भन्ने जुनै पनि व्यक्ति छ, यो व्यक्तिले योजना खालिङलाई यस्तो घिनलाग्दो अपवित्र शब्दहरू प्रयोग गर्न सक्छ भने र यो मान्छे सानो तिनको मान्छे हुन सक्दैन। किनभने कसैको छोरीलाई, कसैको आमालाई, कसैको छोरीलाई यदि यस्तो अपवित्र शब्द प्रयोग गरेर भन्छ भने यो मान्छे आफ्नै आमालाई पनि बलात्कार गर्नुमा पछाडि हट्दैन, आफ्नै चेलीलाई, आफ्नै दिदी, आफ्नै बहिनीलाई बलात्कार गर्नुमा यो पछाडि हट्न सक्दैन। यस्ता व्यक्तिहरू हुन्छन्, आफ्नै चेली र आफ्नै आमालाई बलात्कार गर्नुमा पछाडि नहेर्ने व्यक्तिहरूले मात्रै यस्तो शब्दहरू प्रयोग गर्छ अरूको छोराछोरीलाई। र यो चिनिस मलाई भन्ने र यो मनको व्यथा भन्ने नामर्दहरू सक्छौ भने हामी जस्तो अनुहार देखाऊ, हामी जस्तो अनुहार देखाएर बोल। किन फेक आइडीहरू बनाएर दुनियाँको छोरीहरूलाई, दुनियाँको चेलीहरूलाई आज यस्तो अपवित्र शब्दमा गाली गुलज गर्ने गरेको छौ? सक्छौ भने यदि छोरा मान्छे हो भने तिमीहरूसँग आँट र दारीमा जुङ्गा छ, यहाँनिर ओठमा जुङ्गा दारी बोकेको छौ भने हामी जस्तो अगाडि आएर देखा, आफ्नो अनुहार देखाऊ। तिमीहरूले त तिमीहरूको अनुहार देखाउन नसक्ने साला नुहामर्दाहरू। यो मनको व्यथा भन्नेले के ठुलो गर्छस्? योजना खालीसँग बस गर्न नसकेर तैँले फेक आइडी युज गर्ने थुक्का साला कुकुर, तँ आमालाई बलात्कार गर्ने हो। तँलाई म यहाँबाट यो ठोस गर्छु, तैँले तेरो आमालाई बलात्कार गर्ने त बलात्कारी हो, तैँले तेरै चेलीलाई बलात्कार गर्ने बलात्कारी हो। तब त तैँले तेरो अनुहार लुकाएर आज योजना खालिङलाई बारम्बार तैँले कमेन्ट गरिरहेछस् ताकि हामीले पढ्न पनि सकेका छैनौँ। थुक्का साला कुकुर, तँ आमा बलात्कारी हो, तँ आफ्नै चेली बेटी बलात्कारी हो। धिक्कार छ तँ जस्तो छोरालाई, अथवा धिक्कार छ तँ जस्तो तँ नेपाली समाजमा तँ जस्तो कुकुरलाई। कुकुरको त के दिनु, कुकुर त तँभन्दा धेरै बुद्धिजीवी हुन्छ। तँ जस्तो पापी, तँ जस्तो नामर्द सक्छस् भने तेरो अनुहार अगाडि लिएर देखा, हामी पनि हेर्न चाहन्छौँ तेरो अनुहार। तैँले योजना खालिङसँग बस गर्न नसकेर फेक आइडीहरू खोलेर आफ्नो अनुहार लुकाउने थुक तेरो अनुहार त देखाउन सक्दैनस्। के कुरा गर्छस् तँ मुलासँग त के कुरा गर्नु? यदि तँ छोरा मान्छे नै, छोरा मान्छेकै सर्वङ लिएर आएको छस्, छोरा मान्छे नै होस् हो भने अगाडि बस गरेर देखा।